नमस्कार, ऊर्जा संवादको अर्को श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आजको संवादमा हामी नेपाल प्रसारण तथा ग्रिड कम्पनीका निवर्तमान प्रमुख कार्यकारी अधिकृत डाक्टर नेत्र प्रसाद ज्ञवालीसँग संवाद गर्नेछौँ। आजको संवादमा हामी प्रसारण क्षेत्रका समस्या, तिनको कार्यदिशा र यो सँगसँगै योभन्दा सुरुमा प्रसारण तथा ग्रिड कम्पनी स्थापनादेखि अहिलेसम्म भएका केही गतिविधि पनि समेट्नेछौँ र आगामी प्रसारण लाइनको विकासमा आगामी कार्यदिशा के हुनुपर्ने भन्ने संवाद पनि हामी जोड्नेछौँ। आजको संवादमा डाक्टर ज्ञवालीलाई नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार।
राष्ट्रिय प्रसारण तथा ग्रिड कम्पनी स्थापना भयो, यहाँ संस्थापक प्रमुख कार्यकारी अधिकृत पनि हुनुभयो। स्थापनाको सुरुवातलाई कसरी सम्झिनुहुन्छ?
जति बेला चाहिँ यो स्थापना भयो त्यति बेला नेपालमा एक हिसाबले चाहिँ एकदम चरम लोड सेडिङको अवस्था थियो हैन। उत्पादनको चाहिँ डिफिसिट थियो हैन, अनि चाहिँ लोडको डिमान्ड चाहिँ हाई थियो र त्यति बेला चाहिँ प्रसारण प्रणालीहरूको समेत त्यो लोड सेडिङमा चाहिँ त्यो अभावले पनि लोड सेडिङमा चाहिँ त्यसले चाहिँ कन्ट्रिब्युट गरिरहेको थियो। कतै चाहिँ इनर्जी चाहिँ नपुग्ने, लोड सेडिङ बेलामा चाहिँ इनफ ट्रान्समिसन क्यापासिटी नभएर चाहिँ नपुग्ने र कतै कतै चाहिँ तपाईँको बर्खामा चाहिँ स्पिल हुने अवस्था पनि थियो। त्यो कारणले गर्दाखेरि अब नेपाल सरकारले एउटा चाहिँ यो पावर सिस्टमलाई अलि इफिसियन्ट हिसाबबाट अपरेट गर्न पर्यो, निर्माण गर्न पर्यो र त्यो हिसाबबाट चाहिँ जुन जुन डिसिप्लिनहरू छ जुन त्यसलाई चाहिँ स्पेसलाइज हिसाबबाट चाहिँ फङ्सन गर्नु पर्यो, ताकि प्रसारण एउटाले गरोस्, उत्पादन अर्कोले गरोस्, वितरण अर्कोले गरोस् र ट्रेड अर्कोले गरोस् भन्ने हिसाबबाट हाम्रो यो चाहिँ राष्ट्रिय प्रसारण कम्पनीको स्थापना भएको हो। र स्थापना हुँदाखेरि चाहिँ के हो भनेदेखि चाहिँ यसले एउटा अटोनोमस हिसाबबाट नेपालको समग्र प्रसारण प्रणालीको एउटा लिडरसिप लिने, निर्माण सञ्चालन गर्ने हिसाबबाट चाहिँ आएको हो होइन। दुईवटा कार्यकाल भनौँ न गरियो र यहाँ जहाँसम्म चाहिँ यो पहिलो चाहिँ प्रश्नको कुरो छ, यो कुन अवस्थाबाट आएको थियो भन्दाखेरि चाहिँ एकदम एकदम जिरो अवस्थाबाट।
पहिलो 4 वर्षलाई सम्झिँदाखेरि त्यो स्थापनाको चरण, त्यो संस्थागत रूपमा अनि त्यसका कर्मचारीहरूको व्यवस्थापन होइन, सुरुमा त त्यसको फन्डामेन्टल कुराहरूलाई नै अगाडि नीति नियम एउटा ऐन बनाएको थियो, अरू चाहिने कार्यविधिहरूको चरणहरू, त्यसलाई कसरी हामीले संस्थागत रूपमा अगाडि बढाइयो यो 4 वर्ष, पहिलो 4 वर्षलाई यहाँले अझ अझ चाहिँ
पहिलो त के थियो भनेदेखि चाहिँ मलाई अब नियुक्ति दिइएको थियो होइन, त्यसमा चाहिँ अरू पूर्वाधारहरू कम्पनीको हिसाबबाट चाहिँ केही पनि थिएन। अनि चाहिँ त्यो हिसाबबाट एउटा के भन्छ अफिस र चाहिँ यो चाहिँ के भन्छ यातायातको चाहिँ साधनको समेत अभावको अवस्थाबाट एउटा चाहिँ त्यो कम्पनी चाहिँ एक हिसाबले चाहिँ जिरोबाट सुरु भएको भनेर भन्नु पर्यो। त्यहाँबाट चाहिँ हामी चाहिँ कम्पनीको लोगो स्थापना, लोगो बनायौँ, छाप बनायौँ, अनि चाहिँ सेयर कल गरेर विभिन्न चाहिँ सेयर होल्डरबाट चाहिँ हामीले चाहिँ उनीहरूको लगानी जुटाइयो। लगानी जुटाएपछि अनि बल्ल प्रथम साधारण सभा भएर कम्पनी चाहिँ के भनेपछि फङ्सन अवस्थामा चाहिँ गयो। फङ्सन अवस्थामा गइसकेपछि कम्पनीको चाहिँ यो के हुँदो रहेछ भनेदेखि चाहिँ नेपाल सरकारबाट ट्रान्समिसन कम्पनी खोलियो, तुरुन्तै निर्माण जानुपर्छ भन्ने जस्तो चाहिँ भयो।
त्यो मान्यता त्यस्तो
त अब मतलब अपेक्षा त त्यो हुन्छ नि त। सुरुको हाम्रो जुन चाहिँ कम्पनीको कोर ग्रुपलाई बनाउनु पर्ने थियो, जरुरी थियो, त्यो हिसाबबाट चाहिँ 5-6 जनाको चाहिँ कोर ग्रुप हामीले चाहिँ बनायौँ र त्यसले 5वटा चाहिँ काम चाहिँ हामीले चाहिँ प्यारलल सुरु गऱ्यौँ। एउटा प्रसारण लाइनको जुन चाहिँ एकदम हाई प्रायोरिटीको प्रसारण लाइन थियो, एउटा चाहिँ कर्णाली भयो, भेरी भयो, त्यो लगायतको लागि त्यसलाई चाहिँ अध्ययनमा जाने, डिपिआर गराउनेतिर गयो। अर्को ग्रुपले चाहिँ के गर्यो भनेदेखि तपाईँको कर्मचारीलाई अनि चाहिँ कसरी यसलाई अफिसियलाइज गराउने, कसरी चाहिँ यसलाई चाहिँ एउटा कर्पोरेट बडीको हिसाबबाट चाहिँ यसलाई इस्टाब्लिस गर्ने। फर इक्जाम्पल विधिवत रूपबाट चाहिँ हामीले सेयर होल्डरबाट लगानी लिनु पऱ्यो होइन, इक्विटी लिनु पऱ्यो। त्यसपछि चाहिँ अर्को चाहिँ के हुन्छ भने अर्को ग्रुपले के गर्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ जुन चाहिँ कम्पनी छ त्यसको थुप्रै रेगुलेटरी बडी छ होइन, महालेखा परीक्षकदेखि लिएर ओसिआर अनि अरू लगायतका चाहिँ मन्त्रालय त हुँदै भइहाल्यो, त्यो लगायतको जुन चाहिँ रेगुलेसन बढी छ तिनीबाट चाहिँ कम्प्लायन्स लिने कामहरू भयो। यसरी हामी चाहिँ प्यारलली सानो ग्रुप भए पनि प्यारलली एउटा नेपाल सरकारको कम्पनीको हिसाबबाट, कम्पनी ऐनको हिसाबबाट चल्नको लागि जे जस्तो कुराहरू चाहिँ हामीले अवलम्बन गर्नुपर्ने थियो त्यो कुराहरूलाई हामीले सुरु गऱ्यौँ पहिलो चाहिँ 6 महिनामा। त्यसपछि बिस्तारै हाम्रो चाहिँ आयोजनाको चाहिँ अब अध्ययन पनि सुरु भयो होइन, अनि अरू यो मास्टर प्लान गराउने चाहिँ प्रक्रियाहरू पनि अगाडि भयो। यसरी चाहिँ मोटामोटी भन्नुपर्दाखेरि एउटा फुल्ली फङ्सनल अवस्थामा चाहिँ गयो 6 महिनापछि।
पहिलो कार्यकाल र दोस्रो कार्यकालको उपलब्धिलाई अलिकति तुलना गर्दाखेरि हामीले पहिलो 4 वर्षमा फन्डामेन्टल कुराहरू यी गऱ्यौँ र दोस्रोमा चाहिँ यसरी गयौँ भनेर कसरी तुलना गर्नुहुन्छ?
अब पहिलो कार्यकाल हाम्रो चाहिँ यो चाहिँ के भन्छ प्रिपरेसनको स्टेज थियो होइन। अनि त्यसपछि आयोजनाको पनि पूर्व निर्माणका जुन चाहिँ चरणहरू छ नि त्यसलाई पार गर्नुपर्ने थियो, जस्तो कि डिपिआर गर्नु पर्यो, वातावरणीय अध्ययन गर्नु पर्यो, त्यसपछि लगानी जुटाउनु पर्यो। अनि त्यो हिसाबबाट चाहिँ गर्दाखेरि हामीले लगभग लगभग पहिलो कार्यकालमा 5-6 वटा ट्रान्समिसन लाइनको यो जुन चाहिँ डिपिआरहरू चाहिँ बनाइयो र एउटा ट्रान्समिसन लाइन त मेरो चाहिँ पहिलो कार्यकालमै हामीले चाहिँ निर्माणमा चाहिँ गइसकेको थियो, टेन्डर चाहिँ भइसकेको थियो। यसरी चाहिँ एउटा प्रसारण लाइन चाहिँ निर्माणको चाहिँ अब अवस्थामा चाहिँ गइसकेको थियो र त्यसपछि बाँकी 3-4 वटा चाहिँ प्रसारण लाइनहरूको दोस्रो कार्यकालमा हामीले चाहिँ निर्माण गर्न सुरु गर्न सक्यौँ। तथापि अरू थप चाहिँ आयोजनाहरू पनि रेडी त थिए, तर बजेटको कमीले गर्दाखेरि होइन, त्यसको चाहिँ वित्त व्यवस्थाको चाहिँ अभावले गर्दाखेरि चाहिँ तिनी गर्न सकेनौँ। त्यो चाहिँ निर्माणको हिसाबबाट भयो। त्यस्तै अब अरू अब कम्पनीले चाहिँ त्यो अब उसको चाहिँ आयोजनाको निर्माण मात्र त गर्दैन, अरू त्यसको चाहिँ सपोर्टिभ जुन एन्सिलरी चाहिँ कामहरू चाहिँ थुप्रै हुन्छन्, जस्तो कि होइन त्यसलाई चाहिँ फङ्सनल गर्नको लागि चाहिँ विलिङ चार्जको एउटा खाका बनाउनेदेखि लिएर कम्पनीलाई चाहिँ कसरी चाहिँ अनब्रान्डिङ गर्ने होइन, यो अनब्रान्डिङको चाहिँ प्लान गराउनेदेखि लिएर प्रसारण ग्रिडले चाहिँ बनाएको चाहिँ ट्रान्समिसन लाइनमा आइपिपीहरूले जोड्नको लागि चाहिँ कसरी एउटा चाहिँ लेजिटमेट वे गराउने भन्ने हिसाबबाट चाहिँ एनइएसँग ट्रान्समिसन एग्रिमेन्ट गरेको कुरादेखि लिएर अनि चाहिँ ती यो कुराहरू चाहिँ दोस्रो कार्यकालमा हामीले एक्जिक्युट गर्न सक्यौँ।
एमसिसी अन्तर्गतको एउटा प्रसारण लाइन अगाडि बढिरहेको छ। यी 3-4 वटा संरचनाहरू छन्। यो क्षेत्रमा एकद्वार अथवा एकल निकाय नभएको कारणले गर्दाखेरि हामीले प्रसारण लाइनको यो पूर्वाधार विकासमा सोचे जस्तो उपलब्धि हासिल गर्न नसकिएको अवस्था हो भनेर भन्दा के हुन्छ?
जुन हिसाबबाट कम्पनी खडा गरियो त्यो कम्पनी खडा गरिसकेपछि त्यसलाई एक्जिक्युट गर्ने चरणमा अब कहिलेकाहीँ चाहिँ यो गभर्मेन्ट निकायबाट पनि अलिकति दुविधा भयो जस्तो यो पाइन्छ। यो खास गरेर अब पोलिसी डकुमेन्टमा चाहिँ त्यो नभए पनि त्यसलाई चाहिँ एक्जिक्युट गर्ने बेलामा, त्यसलाई कार्यान्वयन गर्ने चरणमा चाहिँ यो कम्पनीको चाहिँ जुन चाहिँ औचित्य हो त्यसलाई चाहिँ नेपाल सरकारबाट चाहिँ पुष्टि गर्ने जुन चाहिँ एउटा चाहिँ सबल एउटा आधार हो नि, त्यो आधार चाहिँ प्रकट नगरे जस्तो लाग्छ होइन। अब एउटा कुरा चाहिँ के बुझ्नु जरुरी छ अहिले पनि भनेदेखि कम्पनीलाई चाहिँ अब एनइएको जुन संरचना छ यति धेरै ठुलो भइसक्यो, उत्पादन त्यहीँ छ, वितरण त्यहीँ छ, प्रसारण त्यहीँ छ, उसले चाहिँ ट्रेड त्यसैले गर्छ, अनि चाहिँ ग्राहक सेवा यति धेरै भयो कि उसले चाहिँ बेग्ला बेग्लै चाहिँ जुन चाहिँ यसको सर्भिस छ त्यसमा चाहिँ स्पेसलाइज सर्भिस दिन सकेका छैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ ट्रान्समिसन सेक्टरको चाहिँ स्पेसलाइज सर्भिस के हो, डिस्ट्रिब्युसनको के हो, जेनेरेसनको के हो, त्यो सबै मिक्सअप भएको अवस्था छ। र उसले चाहिँ स्वाभाविकले यो चाहिँ एनइएको दोष होइन कि त्यो चाहिँ त्यसको चाहिँ यो बल्क हुनुको कारणले गर्दाखेरि हेर्नुहोस् न तपाईँको चाहिँ यो संरचनालाई नै त्यसलाई चाहिँ बेग्ला बेग्लै एउटा चाहिँ ढङ्गबाट सञ्चालन गर्नुपर्ने अवस्था चाहिँ भएको छ।
संरचनागत अवस्था
इभन भुटान हाम्रोभन्दा त सानो चाहिँ सेक्टर हो होइन, त्यहाँ पनि चाहिँ अनबन्डिङ भइसकेको छ। अनि चाहिँ अरू यो नेपालभन्दा चाहिँ साइजमा थोरै होइन, जोग्राफीमा पनि सानो भएको संस्था देशमा समेत यो एउटा पावर सिस्टम चाहिँ रिस्ट्रक्चर भइसकेको अवस्थामा हाम्रो अझै पनि यो एक त नेपाली सरकारी जुन चाहिँ निकायहरूमा जसले गठन गरेको त्यसमा पनि कार्यान्वयनको चरणमा चाहिँ दुविधा छ। मैले भने नि पोलिसीको डकुमेन्टमा हाम्रो चाहिँ त्यसमा झन् हाम्रो चाहिँ एकदम सबल भएर बोल्छौँ हामीले, चाहे त्यो चाहिँ हाइड्रो पावर पोलिसी होस् होइन, चाहे चाहिँ त्यो चाहिँ हाम्रो के भन्छ अहिलेको चाहिँ इलेक्ट्रिसिटी बिलको कुरा होस्, त्यो जहाँसुकै हामी चाहिँ बलियो रूपबाट बोल्छौँ। तर कार्यान्वयन चरणमा के गर्छौँ भनेदेखि यो यसको चाहिँ औचित्यलाई अब के भन्छ त्यसलाई चाहिँ पुष्टि चाहिँ गर्ने खालको, चाहे त्यो चाहिँ बजेटको हिसाबबाट होस्, चाहे चाहिँ नियमनकारी निकाय होस्, त्यो भएको अवस्था छैन। अब एनइएको चाहिँ कर्पोरेट प्लान के छ भनेदेखि चाहिँ हामीले पहिला इन्टरनली अनबन्डलिङ गर्ने, त्यसपछि नेपाल सरकारले बनाएको चाहिँ हामीसँग मर्ज गर्ने भनेर भनिरहेछ होइन। त्यस्तै चाहिँ नेपाल सरकारले चाहिँ उत्पादन कम्पनी खोल्यो र नेपाल सरकारले नै लगानी गरेका चाहिँ अरू थुप्रै तपाईँको चाहिँ उत्पादन कम्पनीहरू पनि छन् होइन। नेपाल सरकारले एउटा उत्पादन कम्पनी भनिसकेपछि जसरी चाहिँ इन्डियामा चाहिँ सतलजहरू छ, एनएचपिसी छ, त्यो हिसाबबाट चाहिँ उत्पादन कम्पनीहरू पनि हाम्रो चाहिँ एकदम इभल्भ भएर आउनुपर्ने होइन। अनि त्यो हिसाबबाट चाहिँ एउटा हाम्रो जुन एउटा चाहिँ स्ट्रिमलाइन गर्नुपर्ने जुन जरुरी थियो त्यो चाहिँ चाहिए जति चाहिँ भएको छैन कि जस्तो लाग्छ एउटा होइन। अब अर्को कुरा चाहिँ त्यो गभर्मेन्ट सेक्टरबाट चाहिँ कमिटमेन्ट नभइसकेपछि यो कम्पनीहरूबाट चाहिँ पाइने चाहिँ आर्थिक होइन, अनि चाहिँ पोलिसीगत सपोर्ट, त्यसपछि चाहिँ इन्टरनेसनल एक्सपोजर, त्यो हिसाब पनि त्यसरी चाहिँ गाइड गर्दो रहेछ क्या।
नयाँ विद्युत ऐन आइसकेपछि त्यसले गाइड गर्छ र अनि एक्जिक्युट लेभलमा जान्छ भन्ने एउटा तर्क छ। अब होइन, हामी के के सोच्छौँ भने प्राधिकरणले नचाहेर भन्ने कुराहरू पनि एउटा तर्क छ। अब आफ्नै कम्पनी हामी आफैले नै आरपिजिसिएलले नै कतिको प्रयास गर्यो होइन, यो आउनमा चाहिँ नि हाम्रो यो विविध निकायहरू हुँदाखेरि जटिलता भएको कुरो त प्रष्ट देखियो। बाधक कहाँ रहेछ?
जुन हिसाबबाट चाहिँ मैले अघि भने थुप्रै सपोर्ट चाहिन्थ्यो, एउटा चाहिँ बजेटरी सपोर्ट, ट्रान्समिसन सेक्टरलाई चाहिँ स्ट्रिमलाइन गर्नु जरुरी थियो होइन। त्यसपछि कर्मचारी चाहिँ तपाईँको व्यवस्थापनको चाहिँ कुरा थियो, त्यसपछि चाहिँ अरू चाहिँ लोनको होइन, वैदेशिक जुन चाहिँ सहायताको लोनलाई चाहिँ एउटा चाहिँ परम्परागत हिसाबबाट चाहिँ यो डिपार्चर गर्नु जरुरी थियो। त्यो समग्र कुराहरू त यो कम्पनीको चाहिँ रेमिटभित्र त पर्दैन। कम्पनीले त के हो भनेदेखि चाहिँ यो त्यो चाहिँ त प्रोभाइडेड होइन, त्यो चाहिँ सिचुएसनहरू त्यो चाहिँ अवस्था चाहिँ भयो भनेदेखि चाहिँ उसले चाहिँ कन्ट्र्याक्टको चाहिँ जुन एक्जिक्युसन हो होइन, कन्ट्र्याक्ट एक्जिक्युसन, प्रोजेक्ट डेभलपमेन्ट, त्यसलाई चाहिँ गर्ने चाहिँ कम्पनीको मुख्य ध्येय हो नि त होइन। र अर्को कुरा के हो भनेदेखि चाहिँ एनईबाट पनि एक्सर्साइज गरिसकेको चाहिँ गरिरहेको जुन चाहिँ एउटा स्कोप हुन्छ त्यसलाई अब घटाउन नचाहनु, उसको पनि एउटा चाहिँ नेचुरल एउटा ल हुन्छ नि, प्राकृतिक नियमको सिद्धान्त हुन्छ नि, जुन आफूले चाहिँ भोगिआएको खाइपाइ आएकोलाई चाहिँ अब किन चाहिँ कम गर्ने भन्ने हिसाबको चाहिँ त्यो एनईको हिसाबबाट चाहिँ स्वाभाविक हो। यो अब नेपाल सरकारबाट के हुनु जरुरी थियो भनेदेखि चाहिँ यदि यसलाई साधन स्रोतले चाहिँ सुविधा सम्पन्न गर्नुपर्ने थियो। अब 4 वर्ष भनेको चाहिँ त लामो टाइम हो नि त, 8 वर्ष भनेको त अझ झन् लामो टाइम हो। 8 वर्षसम्म पनि यो अब प्यारलल यो चाहिँ निकायहरू चाहिँ यदि यो रहिरहनु भन्ने कुरो चाहिँ एउटा
विडम्बना भन्नु पर्यो।
चाहिँ इनएफिसियन्सीको चाहिँ यो कुरा हो यो होइन।
यसले पनि देखाउँछ हाम्रो प्रसारण पूर्वाधारको क्षेत्र सही ढङ्गले चलिराखेको छैन भनेर हामी भन्न सक्छौँ।
अब मतलब लामो समयसम्म अब मतलब गति पक्रेन, दिशा ठिक छ, मैले अघि भने दिशा ठिक छ, गति पक्रेन, जुन गतिबाट चाहिँ गर्नुपर्ने थियो त्यसलाई चाहिँ मतलब यथेष्ट त्यसको जुन इनपुट छ नि, इन्ग्रेडिएन्ट छ नि, त्यो दिनु जरुरी थियो।
दिशा ठिक छ, त्यो नतिजामा आउन सकेन। प्रसारण लाइनको क्षेत्रमा निजी क्षेत्रलाई इन्क्लुड गराउने, पिपिपी मोडेलमा ल्याउने र कम्पनी आफैले पनि 3-4 वटा मेजर मेजर प्रोजेक्टहरू भेरी कोरिडोरका भए, कर्णाली कोरिडोरमा भए, उता सुदूरपश्चिमदेखि दार्चुला उता इन्डियासँग जोड्ने प्रोजेक्टहरू भए, यी प्रोजेक्टमा मेन स्ट्रिम लाइनमा ल्याएर काम अगाडि बढाउने प्रयासहरू भए। तिनमा अझ विस्तृत रूपमा मसिनो गरी केलाउँदाखेरि हामीले यो यो कुरामा प्रगति रिजल्ट देखिने गरी काम गऱ्यौँ भनेर भन्दाखेरि यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
कम्पनीलाई चाहिँ स्थापना गरेको यो चाहिँ प्रसारण लाइनको चाहिँ विकासको लागि त हो, विकास मात्रै होइन। हामी अहिले चाहिँ प्रसारण लाइन चाहिँ यथेष्ट चाहिँ जुन चाहिँ पूर्वाधार नहुँदाखेरि यो निर्माणलाई हामीले चाहिँ बढी फोकस गरेका छौँ। निर्माणभन्दा अझै भेग जुन चाहिँ सञ्चालनको पार्ट छ त्यो चाहिँ अब पछि आउँला होइन। र अहिले चाहिँ त्यति बेला चाहिँ टड्का रूपमा चाहिँ के थियो भनेदेखि चाहिँ मेजर बोटलनेकको प्रसारण लाइनलाई बनाउनु पर्ने थियो। बनाउनु पर्ने हुँदाखेरि अघि यहाँले भन्नुभयो जस्तो सबभन्दा पहिला कर्णाली करिडोर प्रसारण लाइनलाई हामीले डिपिआरमा लग्यौँ। त्यसपछि कर्णाली, भेरी, सेती होइन लगायत चाहिँ 8-10 वटा चाहिँ प्रसारण लाइनहरूलाई हामीले निर्माण चरणमा चाहिँ लग्यौँ। केही चाहिँ निर्माण पनि भयो, केही चाहिँ अब हाम्रो बजेटको अभावले गर्दाखेरि चाहिँ त्यसलाई प्रक्रिया सुरु गर्न सकेनौँ। अब त्यसलाई पनि क्रमिक रूपबाट हाम्रो आफ्नो चाहिँ जे चाहिँ मतलब साधन सुविधा छ त्यो अनुसार गरौँला। अर्को कुरा के भनेदेखि चाहिँ हामीले यो 8 वर्षमा चाहिँ गर्न खोजेको कुरा भनेको एउटा स्वायत्त ट्रान्समिसन सिस्टम अपरेटरले कसरी काम गर्छ त होइन, त्यो गर्न खोजेको। अनि त्यसको लागि चाहिँ एउटा जरुरी के थियो भने त्यसले आफ्नो जुन चाहिँ युजर्स छ, युजर्सहरूलाई चाहिँ कसरी चाहिँ सिमलेसली चाहिँ त्यसलाई कनेक्ट र अपरेट गर्ने भन्ने भन्दाखेरि त्यसमा हामीले एनइएसँग ट्रान्समिसन एग्रिमेन्ट गऱ्यौँ, ताकि आरपिसिएलको चाहिँ नेटवर्कमा जोडेका चाहिँ हाइड्रो पावरहरूलाई कसरी एनइएसँग पिपिए गरून् भन्ने हिसाबबाट लगभग मतलब सजिलो भन्दा पनि नभई नहुने, त्यो नभइकन चाहिँ उसले चाहिँ जोड्नै सक्दैनन् होइन।
सजिलो कसरी हुन्छ,
त्यो चाहिँ काम चाहिँ एउटा ठुलो मेहनतले चाहिँ गऱ्यौँ। अर्को चाहिँ काम भनेको हाम्रो अघि जुन भन्नुभयो त्यो गरे बापतको चाहिँ विलिङ चार्ज त हामीले चाहिँ बनाउनु पऱ्यो नि त। यो चाहिँ जब अटोनोमस बनेको छ यो संस्था, त्यसको चाहिँ आफ्नो आम्दानीको स्रोत भनेकै विलिङ चार्ज भएको भएर त्यसलाई हामीले चाहिँ विभिन्न मोडलहरूबाट अप्नाएर एउटा चाहिँ फ्रेमवर्क बनाएर होइन, त्यो फ्रेमवर्क चाहिँ हामीले इआरसीलाई यो अपिल गरेको अवस्था छ। जुन चाहिँ मेजर रिभर करिडोरको चाहिँ ट्रान्समिसन लाइन छ, जुन चाहिँ क्लस्टर छ, त्यसमा प्राइभेट पार्टीहरूको चाहिँ इङ्गेजमेन्ट बिना प्रसारण गराउनु चाहिँ सजिलो चाहिँ हुँदो रहन्छ होइन। अब सरकारले त आवश्यकता चाहिँ के भइरहेछ त, बढ्दै बढ्दै गइरहेछ, बजेट चाहिँ कम हुँदै गइरहेछ होइन। एउटा इक्जाम्पल म भनिदिन्छु, सुरुमा जब कम्पनी खोलेको थियो, कम्पनी खोलेर चाहिँ मैले पहिलो चाहिँ इक्विटी मागेर जाँदाखेरि चाहिँ मैले 1 अरब 79 करोड पाएको थिएँ, सरी। अब त्यसपछि जब कम्पनीको लायबिलिटी चाहिँ बढ्दै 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 गयो, 2-2.5 अरब पुग्यो, अनि कम्पनीको बजेट कति छ, 20 करोड छ, घट्दै गएको छ, लायबिलिटी चाहिँ बढ्दै बढ्दै छ होइन, अनि चाहिँ बजेट छैन।
घट्दै गयो, बढ्दैछ।
यसरी चाहिँ यो अवस्था चाहिँ भयो। अनि चाहिँ यो चाहिँ अलिकति विषम परिस्थिति भएको हुँदाखेरि चाहिँ हामीले यो प्राइभेट पार्टीहरूलाई जुन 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 प्राइभेट कम्पनीजहरू हाइड्रो पावरहरू चाहिँ रेडी अवस्थामा छन् अथवा चाहिँ अन्डर कन्स्ट्रक्सन छन्, तिनीहरूलाई चाहिँ जोड्नको लागि अब इक्विटीमा चाहिँ हामीले चाहिँ सेयर गर्ने होइन, एउटा एसबियु गराउने, इक्विटी सेयर गरिसकेपछि नाफा र नोक्सानको चाहिँ भागीदार हामी आफै हुने भन्ने हिसाबबाट हामीले चाहिँ प्राइभेटसँग पिपिपी गर्ने भन्ने चाहिँ पिपिपीको चाहिँ मोडालिटी चाहिँ हामीले बनाइयो। त्यसपछि एउटा कम्पनी त हामीले चाहिँ खोली पनि सक्यौँ, त्यो चाहिँ मेरो विचारमा फङ्सन भइसकेको अवस्था पनि छ। अरू बाँकी चाहिँ 3-4वटा कम्पनीहरू चाहिँ यो चाहिँ के भन्छ युआईलाई आह्वान गरेर अब त्यसलाई चाहिँ यो निर्णयको चाहिँ पर्खाइमा छन्।
बजेटको केही हदसम्मको जुन खाडल हो, अभाव हो, त्यो त निजी क्षेत्रलाई टाइअप गरेर लैजान सकियो भने पूर्ति होला। अब निजी क्षेत्रले पनि कतिसम्म काम गर्न सक्ला त, होइन? उसको क्षमता कति हो? हुन त आजको दिनमा हेर्ने हो भने उत्पादनको क्षेत्रमा एउटा मेजर स्टेक होल्डर भएर निजी क्षेत्र आइसकेको अवस्था छ। प्रसारण लाइनको क्षेत्रमा त्यो गतिमा निजी क्षेत्र आउन सक्ने सम्भावना यहाँले देख्नुहुन्छ?
प्रसारण लाइनको यो जुन अवस्था हेरेर तिनको चाहिँ के भन्छ लोकालिटी हेरेर तिनवटा उमा चाहिँ त्यसलाई क्यारेक्टराइज गर्नुपर्छ। एक थरीको प्रसारण लाइन के छ भनेदेखि हामीले यो जुन परम्परागत जुन चाहिँ बजेट प्रणाली छ त्यो हिसाबबाट चाहिँ हामीले चाहिँ त्यसलाई जानु नै पर्छ होइन। जस्तो कि मेजर इस्ट वेस्टको चाहिँ तपाईँको चाहिँ ब्याकबोन भयो, मेजर रिभर करिडोरको चाहिँ जसले थुप्रै पावर बोक्छन् होइन, 3000 4000 मेगावाट पावर बोक्छन्, तिनीहरूलाई अहिले पनि जुन चाहिँ नेपाल सरकारको सब्सिडाइज लोन छ, हामी चाहिँ अहिले फुल्ली चाहिँ कमर्सियल भर्सनमा ट्रान्समिसन गर्ने अवस्थामा छैनौँ। यदि त्यस्तो गऱ्यो भने त हुम्लाको प्रसारण हुम्लाको बिजुली होइन कैलालीमा चाहिँ किन्नु चाहिँ महँगो हुन्छ, उताबाट चाहिँ बरेलीबाट किन्नु धेरै सस्तो हुन्छ। तैपनि होइन यो प्राइभेट सेक्टरलाई चाहिँ कुन कुन ठाउँमा आउन सक्छन् त भन्दाखेरि जुन प्रसारण लाइनहरू उनीहरूले चाहिँ सेयर गर्छन्, 5-6वटा चाहिँ यो चाहिँ प्राइभेट सेक्टर हाइड्रो पावरहरूले, हाइड्रो पावर डेभलपरहरूले प्रसारण लाइन सेयर गर्ने ठाउँमा उनीहरूले चाहिँ आउन सक्छन्, त्यसमा चाहिँ पिपी मोडल आउन सक्छ, त्यो चाहिँ कमर्सियल्ली भायबल छ। र फेरि अर्को चाहिँ प्राइभेट सेक्टर आउन सक्ने ठाउँ भनेको कहाँ हो भनेदेखि जुन लाइन बटलनेक भइसक्यो, डिमान्ड र चाहिँ सप्लाईको सिचुएसन चाहिँ लगभग प्रेडिक्टेबल छ, तपाईँको चाहिँ ब्यालेन्स सिटले चाहिँ पनि प्रफिट देखाउँछ भनेदेखि त्यसमा पनि हाम्रो चाहिँ प्राइभेट सेक्टर चाहिँ पिपिपी मोडमा आउन सक्छ। फर इक्जाम्पल चाहिँ तपाईँ क्रस बोर्डर लाइन चाहिँ के छ, बुकिङ चाहिँ तपाईँले चाहिँ लक गरिदिनु भयो भनेदेखि त्यसमा चाहिँ अब सब्सिडाइज लोनको जरुरी छैन। त्यसपछि चाहिँ अब हाम्रो अवस्था के छ भनेदेखि चाहिँ जुन चाहिँ इन्भाइरोमेन्टल सोसियल इस्युज गर्दाखेरि चाहिँ त्यसलाई टाइममा हामीले कम्प्लिट गर्न सक्दैनौँ। अनि चाहिँ त्यो समेत तपाईँको चाहिँ यदि आइडिसीमा चाहिँ थप्दै थप्दै जाँदाखेरि त यति महँगो हुन्छ तपाईँको चाहिँ जो यो प्राइभेटको engagement. So it is better than to import from India than to buy from the Humla भनेर जुन अघि भनियो नि, त्यही केस हुन्छ।
कोरिडोरहरूमा हेर्छौँ, नदी कोरिडोरहरूमा हेर्दाखेरि यति धेरै प्रसारण लाइनहरू बनेका छन् कि त्यहाँ एउटा प्रोजेक्टै पछि ती 33 केबीका 132 केबीका भोल्टेज लेभलका लाइनहरू बनिरहेका छन्। इस्ट वेस्टको एउटा समस्या होला। यी चिजहरूलाई यी चाहिँ छरिएका माकुराको जालो जस्तो कुनै समय एउटा त्यस्तो आउला, माकुराको जालो जस्तो हामी पहाडभरि गाउँभरि हेर्दाखेरि प्रसारण लाइनै लाइन यो छ समस्या। अर्कोतिर एउटा अर्को यसैसँग अर्को वातावरणीय समस्या पनि आउँछ, अर्को लोकल समस्या मान्छेहरूको पब्लिक समस्या पनि आउँछ। यी समस्याहरूलाई कसरी चिर्न सकिन्छ? भारतमा यहाँले देखेका अरू विकसित देशहरूमा, चाइनामा के छ यो अलिकति?
पहिलो कुरो के भनेदेखि जुन चाहिँ आफैले एउटा अनप्लान रूपबाट चाहिँ ट्रान्समिसन गराउने भन्ने छ, त्यो धेरै हदसम्म नेपालमा चाहिँ अब कमी आएको अवस्था छ। त्यो चाहिँ हामीले चाहिँ कसरी कमी गर्न सक्यौँ भनेदेखि जुन चाहिँ मास्टर प्लान बनायो, मास्टर प्लानले हरेक हाइड्रो पावरलाई होइन, चाहे त्यो 10 मेगावाट होस् चाहे 5 मेगावाट होस्, हरेक हाइड्रो पावरको लागि कनेक्टिङ पोइन्ट छ। कनेक्टिङ पोइन्ट चाहिँ इस्टाब्लिस गरिसकेपछि अब आफ्नो चाहिँ जेनेरेसनबाट नजिकको हबमा त जोड्नु पर्यो, त्यो बाहेक प्यारल गर्नुपर्ने अवस्था चाहिँ छैन। त्यो चाहिँ यदि चाहिँ भयो भनेदेखि चाहिँ त्यो के कारणले हुन्छ भनेदेखि चाहिँ नियमनकारी निकायको चाहिँ यो चाहिँ यो एक्जिक्युटिभ को चाहिँ कमीले गर्दाखेरि मात्रै हुने हो है। त्यस कारणले जुन चाहिँ यो चाहिँ लाइन डुप्लिकेसन हुने, अब त्यहाँ पनि अर्को ल्याएको छ होइन, ए भन्ने हाइड्रो पावरले पनि आफ्नो लाइन गराएको छ, बी भन्ने गराएको छ, त्यो भनेको चाहिँ अब त्यसलाई चाहिँ रोक्न सकिन्छ होइन। प्राइभेटले बनाए पनि त्यस्तो रिभर करिडोरमा चाहिँ सफिसियन्ट क्यापासिटीको गराउने र त्यसमा चाहिँ अरू अरू चाहिँ तपाईँको हाइड्रो पावर आउन पनि सक्छ। लाइनको डुप्लिकेसन भनेको सोल्ली अलि रेगुलेटेड बडी, अब डिओडीको चाहिँ तपाईँको चाहिँ अब स्कोपभित्र पर्छ गर्न, अब दिने नदिने धेरै हदसम्म चाहिँ डिओडीको, केही हदसम्म चाहिँ तपाईँको यो चाहिँ प्राधिकरणको। अब जहाँसम्म अर्को कुरा के आयो भन्दै चाहिँ नेपालको प्रसारण प्रणालीमा चाहिँ बजेटभन्दा पनि ठुलो समस्या भनेको चाहिँ सोसियल इस्युज हो। सोसियलमा चाहिँ दुईवटा इस्यु आउँछन्, एउटा चाहिँ जग्गाको कुरा आउने भयो, अर्को चाहिँ वनको कुरा आउने भयो। यो कुरा चाहिँ यस्तो जटिल छ होइन, यो कस्तो विरोधाभास छ भने तपाईँ जम्मै क्लियर गरेर चाहिँ सुरु गर्ने भनेदेखि चाहिँ वर्षौँ लाग्छ। एक हिसाबले तपाईँले चाहिँ अब यहाँ भनौँ ढल्केवारदेखि चाहिँ इनोरासम्मको जुन लाइन छ त्यो जम्मै क्लियर गर्ने भनेदेखिसम्म चाहिँ अहिले पनि त्यो सुरु गर्न मिल्दैन, किन त अझै पनि बाँकी छ नि त होइन। त्यस कारण चाहिँ यो प्रसारण लाइन भनेको चाहिँ हामीले गर्दै भिड्दै आएको समस्यालाई चाहिँ तपाईँको चाहिँ चिर्दै त्यसलाई चाहिँ एड्रेस गर्दै जानुपर्ने अवस्था छ। यो किनभनेदेखि चाहिँ हाम्रो चाहिँ अलिकति यो चाहिँ सामाजिक आर्थिक जुन चाहिँ एउटा अवस्था, यो व्यवस्था यति जटिल छ नि, हामी सबैको दोधारे चाहिँ मतलब दुई किसिमको चाहिँ स्ट्यान्ड पोइन्ट हुन्छ क्या होइन। विकासकर्ताको हिसाबबाट चाहिँ जाने भनेदेखि चाहिँ त्यही मान्छेले एउटा ल्याङ्ग्वेज बोलेको हुन्छ होइन, अभियन्ताले चाहिँ त्यही मान्छे अभियन्ता भयो भने अर्को कुरा बोलेर आउँछ।
अर्को बोल्छ,
र यो इस्यु चाहिँ हामीले गर्दाखेरि प्रसारण लाइन चाहिँ टाइममा चाहिँ सम्पन्न हुन सक्ने। नेपालमा कुनै पनि प्रसारण लाइन कन्ट्र्याक्ट पिरियडभित्र सम्पन्न भएको अवस्था छैन। जुन कम्पनीसँग चाहिँ वनको चाहिँ साल भनेको के हो, सिसो भनेको के हो, त्यसलाई कत्रो चाहिँ गोला गर्ने केही थाहा हुँदैन, त्यो सबै जिम्मा चाहिँ उसले चाहिँ लिनुपर्छ। फेरि अर्को ठेकेदारलाई चाहिँ उसले वन कटाउने चाहिँ अर्को दिनुपर्छ होइन।
जिम्मा दिनुपर्छ।
हुन के पर्थ्यो भनेदेखि वनको चाहिँ क्लियर गर्ने चाहिँ एउटा नोडल एजेन्सी। अरे बाबा तपाईँ हेर्नुहोस् न, जब मलाई एदेखि बीसम्म लाइन मलाई एकदमै चाहिने नै चाहिने हो, त्यसमा चाहिँ तपाईँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था के अरे सकिन्न। मानौँ मलाई भन्नुहोस् न, बुटवलदेखि लमैसम्मको चाहिँ पर्सनल लाइन जसरी पनि बन्नुपर्छ भने त कुरा क्लियर छ नि होइन।
त्यसमा चाहिँ तपाईँको जग्गाको समस्या छ भने त्यसलाई पनि त्यसलाई समाधान गर्नैपर्छ, वनको पनि समस्या गर्नुपर्छ भनेदेखि चाहिँ हामीले चाहिँ दुईवटा नोडल बडी चाहिँ गराउन सक्दैनौँ। त्यसमा यदि गभर्मेन्टले चाहिँ डिसिसन गर्यो त्यो नभई नहुने हो भनेदेखि वनले चाहिँ के गर्नु पऱ्यो भनेदेखि चाहिँ आफ्नो वन नियमन मार्फत त्यहाँको ट्री 6 महिनाभित्र 9 महिनाभित्र वनको क्लियरेन्सको चाहिँ जिम्मा लिइदिनु पऱ्यो, कम्पनीलाई दिनु पऱ्यो। अनि चाहिँ जग्गाको के गर्नु पऱ्यो भनेदेखि चाहिँ यदि कम्पनीले चाहिँ सफिसियन्ट डकुमेन्ट चाहिँ प्रड्युस गरेको छ, त्यो ट्रुथ छ, यदि त्यसमा फल्स छ भने कम्पनी जिम्मेवार हुने गरी होइन, त्यो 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 जिम्मेवारी त कम्पनीको, त्यो डकुमेन्टको आधारबाट अनि चाहिँ त्यहाँको सम्बन्धित कलेक्टर अफिसले त्यसलाई चाहिँ फेसिलिटेट गरिदिनु पऱ्यो नि, उसको आफ्नो चाहिँ पर्फर्मेन्सको एरियाभित्र राखिदिनु पऱ्यो नि। अब यहाँ तपाईँको के छ भनेदेखि चाहिँ यो कसको चाहिँ यो चाहिँ तपाईँको चाहिँ पर्फर्मेन्स मेरिटभित्र पर्ने हो हुने हो, त्यो त लेखेको छैन होइन।
कसो दायित्व जिम्मेवारी हुने हो,
अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो तपाईँको चाहिँ पर्सनल लाइनको निर्माण सधैँ एउटा चाहिँ रुग्ण हुन सक्ने चाहिँ एउटा चाहिँ जोखिममा चाहिँ जान्छ होइन,
एडहक बेसिसमा चलिरहेछ सबै कुरो।
जान्छ। हालाकि अब त्यसमा सम्बन्धित चाहिँ अब प्रोजेक्ट म्यानेजरको पनि रोल उत्तिकै छ होइन। यो चाहिँ तपाईँको यो ब्ल्यान्ड स्पोर्टमा चाहिँ फेरि आफ्नो कमजोरी लुकाउने माध्यम पनि यो हुनसक्छ।
अबको नेतृत्वलाई यहाँले के सुझाव दिनुहुन्छ, कसरी जानुपर्ने हो? किनभने यहाँले खडा गरिसकेको यो संरचना छ, एउटा विरासत छ, विरासत त भत्किनु दिनु त भएन, बरु यसलाई जोगाएर राम्रो गर्न सक्ने स्थितिमा पुर्याउनको लागि के छ अहिले, त्यसलाई कसरी अगाडि बढाउनुपर्छ,
हामी सबैले कम्तीमा पनि यो विद्युत क्षेत्रमा काम गर्ने मान्छेहरूले नेपालमा यो छुट्टै ट्रान्समिसन सिस्टम कम्पनीको औचित्य छ कि छैन भन्ने कुरो चाहिँ बुझ्नु पर्यो होइन। अब छैन भनेदेखि चाहिँ एनइएले मतलब परम्परागत हिसाबबाट जुन अपरेसन गरिरहेछ उसलाई चाहिँ दिइदिनु पर्यो होइन। अब यो बेला बेलै कम्पनी चाहिँ खोल्ने चाहिँ औचित्य चाहिँ किन भएर, कम्पनीको जग त्यही भएपछि त्यही जगबाट तपाईँको चाहिँ अगाडि चाहिँ गति दिने हो। त्यो हिसाबबाट हामी योभन्दा अगाडि पनि र यही हाम्रो चाहिँ छलफलमा पनि यसको औचित्यको बारेमा चाहिँ हामीले चाहिँ लामो छलफल गऱ्यौँ होइन। यसबाट अब एनइएको जुन चाहिँ साइज छ अनि चाहिँ उसको चाहिँ फोकस छ, त्यो फोकसले पनि नभ्याउनु भएको भएर यसलाई चाहिँ एउटा चाहिँ स्वायत्त ट्रान्समिसन कम्पनी यसलाई चाहिँ कसरी अपरेट गर्ने, कसरी बनाउने भन्ने कुरालाई आधार गरेर
त्यसलाई छोड्नु भएन,
होइन यसलाई चाहिँ तपाईँको चाहिँ कोर चाहिँ तपाईँको भेल्यु राखेर होइन हामीले चाहिँ यो कम्पनीको लागि भविष्य यसैमा हेर्नुपर्छ। सफिसियन्ट चाहिँ बजेटबाट चाहिँ भन्दा पनि यो वर्षको चाहिँ बजेटबाट चाहिँ यो वर्षको टेन्डर गर्ने, अर्को वर्षको बजेटबाट अर्को वर्ष टेन्डर गर्ने। यस कारण चाहिँ जुन हाम्रो परम्परागत दृष्टिबाट चाहिँ 5 इयरको चाहिँ जुन चाहिँ एमडिएफबाट चाहिँ पहिला नै के भन्छ बजेट अलोकेट भएर ठेक्का लाउने भन्ने खालको अवस्था चाहिँ छैन होइन। हामी चाहिँ जसरी चाहिँ तपाईँको यो सोसियल इस्युजमा गर्दै तपाईँको चाहिँ फेरि चाहिँ हन्डर खाँदै होइन, फेरि चाहिँ स्ट्रगल गर्दै यो चाहिँ सोसियल सेक्टरलाई चाहिँ क्लियर गर्दै यो बजेटको पनि त्यही हो होइन। विभिन्न निकायमा मन्त्रालय जानु पर्यो, अर्थ मन्त्रालय जानु पर्यो होइन, तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ सफिसियन्ट अब त्यहाँको अब पूर्वाधारको विज्ञहरू होइन, अनि चाहिँ त्यो निकायहरूसँग चाहिँ कन्भिन्स गर्नु पर्यो, यसलाई चाहिँ प्रायोरिटाइज गर्नु पर्यो भन्नु पर्यो होइन। त्यो उनीहरूलाई चाहिँ नीतिगत हिसाबबाट चाहिँ जानु पर्यो। त्यो काम त छँदैछ। यो पिपिपी मोडललाई जुन छ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ देखिन्छ, यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने देखिन्छ।
कन्टिन्यू गर्नु पऱ्यो,
अर्को चाहिँ भनेको चाहिँ बजेटको लागि तपाईँको अब विभिन्न चाहिँ अब अल्टरनेटिभ लोनिङ सिस्टमको बोन्डिङहरू होइन, यो पावर बोन्डिङतिर चाहिँ जानुपर्ने चाहिँ देखिन्छ। किनभने अप्सनहरू पावर बन्ड र चाहिँ ग्रिन बन्ड मैले जुन गर्न खोजेको थिएँ, पावर बन्ड र ग्रिन बन्ड गर्नु जरुरी छ।
अप्सनहरू खोज्नु पऱ्यो,
किनभनेदेखि चाहिँ पिपिपी मात्रै पुग्दैन, अहिले चाहिँ मार्केट चाहिँ ठिक छ, पावर बन्डिङ गर्नु पऱ्यो। र अरू भनेको चाहिँ त गभर्मेन्टलाई यो अनबन्डिङको कुरामा जति बेला पनि घचघचाउनु पऱ्यो। कतिपय अब एउटा चाहिँ उदेक लाग्दो कुरा के छ भनेदेखि 8 वर्ष त भयो, अझै पनि अर्थ मन्त्रालयको बजेटको निकायले राम्रोसँग प्रसारण प्रणालीलाई बजेट दिन किन जरुरी छ, किन चाहिँ तपाईँको त्यसलाई चाहिँ बजेटमा चाहिँ डिपार्चर पोलिसी गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझाउनु होइन पर्नेछ।
गाह्रो छ।
त्यस्तै तपाईँको यो परराष्ट्र मन्त्रालयको जुन चाहिँ हाम्रो चाहिँ डेस्क छ उनीहरूलाई पनि बुझाउनु पर्ने गाह्रो छ। त्यस कारण चाहिँ मेरो चाहिँ त्यही कुरा चाहिँ नयाँ चाहिँ हाम्रो म्यानेजमेन्टलाई चाहिँ शुभकामना छ।
आजको संवादलाई हामी यहीँ विराम लगाउँछौँ। नेत्र सर, डाक्टर नेत्र ज्ञवालीलाई एउटा श्रेय पनि दिनुपर्छ। यहाँले आइसकेपछि 8 वर्षको अवधिमा राष्ट्रिय प्रसारण क्षेत्रको एउटा गुरु योजना पनि बनाउनु भयो यहाँले। अनि त्यो एउटा प्रसारण लाइन सेक्टरको एउटा डिपार्चर पनि भनेर लिन सकिन्छ होइन। यी कुराहरू यति राख्दै आजको संवादबाट हामी डाक्टर ज्ञवालीसँग बिदा हुन्छौँ। नमस्कार।
नमस्कार, ल धन्यवाद है यो अवसरको लागि।